नमस्ते एभ्रिवन। अपरेसन रिसर्च अथवा
क्वान्टिटेटिभ टेक्निक भित्रको यो च्याप्टर डिसिजन
थ्योरीमा आज हामी थ्योरी के हो, यसका टाइप के के छन्
डिसिजन र त्यो टाइपभित्र कुन कुन टेक्निकहरू हामीले युज गर्छौँ भन्ने विषयमा आजको यो भिडियोमा छलफल गर्न गइरहेको छु। कृपया
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। डिसिजन थ्योरीको मुख्य उद्देश्य भनेको
select the best alternative among the available option। हामीसित जस्तै N1, N2, N3, N4 जस्तै अप्सनहरू छन् भने यसबाट हामीलाई कुन चाहिँ बेस्ट, हाम्रो बेस्ट अप्सन चाहिँ कुन हो अथवा बेस्ट अल्टरनेटिभ्स कुन हो भनेर छान्नु काम नै हाम्रो के हो भन्दा डिसिजन थ्योरीको मुख्य उद्देश्य हो। त्यसले हामीले के गर्न सक्छौँ भन्दा त्यो छानेको अप्सनबाट हामीले future evaluate and compare the alternative and predict their future outcome। त्यसबाट के गर्न सक्ने भयो, हामीले फ्युचर आउटकमहरू पनि निकाल्न सक्ने भयो। To make informed the decision, predicting the future outcome of each alternative essential। Decision environment are classified based on the decision makers know or beliefs about the forecast result। The classification is based on the available information regarding the occurrence of various state of nature।
Decision मेकिङमा हाम्रो तीनवटा टाइपहरू
रहेको छ। एउटा छ डिसिजन मेकिङ अन्डर सर्टेनिटी, अर्को छ डिसिजन मेकिङ अन्डर रिस्क, अर्को छ डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी। अब
त्यसलाई पालै पालो
डिस्कस गर्दै अगाडि बढौँ।
सुरुमा छ हाम्रो decision
making under certainty।
Decision making under सर्टेनिटीमा के हुन्छ
भन्दा हाम्रो चाहिँ आउटकम अथवा अल्टरनेटिभ्सहरूको नलेज चाहिँ हामीलाई कम्प्लिटली थाहा हुन्छ। जस्तै हामीले कुनै कोइन टस गऱ्यौँ भने हेड अथवा टेल पर्ने चान्स हामीलाई कि हेड पर्छ कि टेल पर्छ भन्ने थाहा हुन्छ। त्यस्तै यसमा चाहिँ कम्प्लिटली नोन हुन्छ। Only outcome for each choice are making predicting easy।
अब यहाँ एउटा इक्जाम्पल
छ, a company knows that purchasing a specific amount of raw material will always result in a same production outcome। यसमा निकाल्ने टेक्निकहरू धेरै छन्, त्यसमध्ये यहाँ दुई तिनवटा छ, लिनियर प्रोग्रामिङ, क्रिटिकल पाथ। र यसमा चाहिँ यसको प्रोभाबिलिटी के हुन्छ भन्दाखेरि probability is equal to 0 or 1। यसमा चाहिँ प्रोभाबिलिटी कम्प्लिटली नोन हुन्छ। अब अर्को छ डिसिजन मेकिङ अन्डर रिस्क। यसमा के हुन्छ भन्दाखेरि multiple possible outcome for each alternatives with
known probability।
Multiple alternatives चाहिँ हुन्छ, त्यसमा चाहिँ इच विथ नोन प्रोभाबिलिटी भनेको probability known but in between 0 and 1, 0 र 1को बिचमा हुन्छ, ठ्याक्कै 0 अथवा 1 हुन्छ भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ probability between 0 to 1, 0देखि 1सम्म चाहिँ पर्न सक्छ, तर हाम्रो 0 चाहिँ ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ हुँदैन। Probability are based on historical data or past experience। यसको इक्जाम्पल छ, an investor evaluate the stock based on the historical performance and probabilities of return। हाम्रो कुनै स्टकहरूलाई पहिला यो थियो, अब यो हुन्छ भनेर रिटर्नको रूपमा लिन सकिन्छ। यसको इक्जाम्पल। यो फाइन्ड आउट गर्ने टेक्निकहरू छ, एउटा एक्सपेक्टेड मोनिटरी भ्यालु EMV र अर्को छ एक्सपेक्टेड अपर्च्युनिटी लस EOL। अब तेस्रो टाइप छ हाम्रो
डिसिजन मेकिङ अन्डर
अनसर्टेनिटी। यसमा चाहिँ मल्टिपल पोसिबल आउटकम भए पनि but probability of outcome are unknown। हाम्रो प्रोभाबिलिटी चाहिँ के हुन्छ, टोटल्ली अननोन हुन्छ। No historical data or reliable information available for prediction। हामीलाई पुरानो डाटा अथवा हिस्टोरिकल डेटाहरू चाहिँ अथवा इन्फर्मेसन चाहिँ हाम्रो प्रिडिक्सन गर्नको लागि हुँदैन। जस्तै यसको इक्जाम्पल छ, a company expanding into a new market with unpredictable customer behavior। अब कुनै कम्पनीले बजार लन्च गर्दैछ तर उसको कस्टमरको बिहेभियर के हुन्छ भनेर उसलाई केही पनि थाहा छैन भने त्यस्तो अवस्थामा के हुन्छ, डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी हुन्छ।
यसका टेक्निकहरू छन्,
डिफ्रेन्ट टेक्निक छन्। जस्तै एउटा छ अप्टिमिजम क्राइटेरियन, अर्को छ पेसिमिजम क्राइटेरियन, अर्को Laplace or Bayes or equally likely criterion, Hurwicz criterion, minimax criterion or Savage criterion।
तिनवटालाई चाहिँ कम्पेयर
गरेर यहाँ एउटा मैले चित्र बनाएको छु, हेर्न सक्नुहुन्छ।
जब हाम्रो इन्फर्मेसन, नलेज एन्ड इन्फर्मेसन बढ्दै जान्छ तब हाम्रो डिसिजन के हुन्छ? कम्प्लिटली नोन अथवा डिसिजन मेकिङ अन्डर सर्टेनिटी हुन्छ। अथवा हामीलाई केही नलेज चाहिँ केही थाहा छ, पुरै थाहा छैन, कम्प्लिटली थाहा छैन भने के हुने भयो? डिसिजन मेकिङ अन्डर रिस्क हुने भयो। र हाम्रो नलेज र इन्फर्मेसन घट्दै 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 गयो, हामीलाई नलेज र इन्फर्मेसन केही पनि थाहा छैन त्यसको बारेमा भने के हुने भयो? डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी। यो क्लियर पिक्चरले पनि तपाईँलाई एकदम क्लियर बनाउँछ।
Thank you for
watching my video.